आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 8 राजटोलमा आइसकेको छु। आदरणीय दर्शकवृन्द, म एउटा यस्तो कम्पनीको बारेमा, म यस्तो उद्योगको बारेमा एउटा चर्चा गर्दैछु। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ मेरो पछाडि बोर्ड हेरिरहनु भएको छ। दर्शकवृन्द, यो नेपालमै उत्पादन गरेर नेपालकै मेटेरियलले नेपालकै बारेमा पहिलो यो उद्योग हो जो नेपालमै रहेर नेपालकै प्रडक्ट लिएर चाहिँ यो उत्पादन गर्दैछन्। आदरणीय दर्शकवृन्द, यो भनेको टाइल हो। टाइल सिँढीहरूमा चाहिँ लगाउने काम गरिन्छ, तर यो नेपालमा पहिलो उद्योगको रूपमा यो परिचित रहेको छ। विशेष गरी म भित्र यहाँका सञ्चालक तथा म्यानेजरसँग म कुरा गर्नेछु। सञ्चालकसँग म कुरा गर्दैछु। नमस्कार।
नमस्कार।
नेपालमै पहिलो उद्योग स्थापना गर्नुभएको छ, युवा पनि हुनुहुन्छ, तपाईँले कहाँबाट सोच ल्याउनुभयो?
लगभग हाम्रो यो मेरो यही फिल्डमा लगभग 8देखि 9 वर्षको एक्सपिरियन्स प्लस मेरा जो साथी हुनुहुन्छ, सहचालक साथी हुनुहुन्छ, उहाँको 30 वर्षको ट्रेडिङ एक्सपिरियन्स र मार्केटको एक्सपिरियन्सले गर्दाखेरि हामी इन्डिया गएको बेलामा यो टेक्नोलोजी त्यहाँ हामीले हेऱ्यौँ। यो टेक्नोलोजीलाई हामी स्वदेशी आफ्नो देशमा पनि त गर्न सक्छौँ नि। यो हाम्रो नेपालबाट पैसा हामी बाहिर पठाउनुभन्दा हामी आफ्नै देशमा पनि केही गर्न सक्छौँ भनेर हामी सोच लिएर हामी यो फ्याक्ट्री बाहिरबाट लिएर आएर यहाँ सञ्चालक गरेका छौँ।
जस्तो तपाईँ एउटा स्थानीय पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ र तपाईँ जितपुरमै लगाउनु भयो यो कम्पनी, जितपुरमै उद्योग बसाल्नुभयो। यो उद्योगमा के के पायो, यहाँ के के उत्पादन हुन्छ?
हाम्रो उद्योगमा पहिला त हामी ग्रेनाइटबाट सुरु गऱ्यौँ। ग्रेनाइटबाट इन्डियाबाट हामी ब्लक लिएर आएर यहाँ फिनिसिङ गरेर म्यानुफ्याक्चरिङ गरेर हामी पहिला मार्केटमा हामीले डिस्ट्रिब्युट गऱ्यौँ। त्यसपछि हामी नेपालकै पहिलो भर्याङको टाइल्स स्टेप राइजरलाई हामी स्थापना लिएर आयौँ। त्यसमा अरू हाम्रो नेपाल स्टोनेक्स कम्पनीमा हामीले सबेल भने बेल्चा, त्यसपछि प्याकिङ स्ट्रिप पत्ती पनि हामी यो फ्याक्ट्रीमा हामी सञ्चालन गरेका छौँ।
जस्तो अहिले तपाईँले यो कम्पनी सञ्चालन ल्याउनु भएको छ र वरिपरिका जनताहरूलाई पनि तपाईँले रोजगार दिनुभएको छ, त्यस्ता अझ तपाईँको केही उत्पादन गर्ने सोच बनाउनु भएको छ कि?
हजुर, हाम्रो फेरि केही 1-2 महिनापछि फेरि नेपालकै पहिलो हामी म्यानहोल कभर भन्ने छ, जुन हामी के भन्छ कि यो ढलहरूमा जुन कभर लगाइन्छ त्यो कभर फेरि हाम्रो नेपालको फर्स्ट टाइम म्यानुफ्याक्चरिङ हामी गर्न लागेका छौँ। एक डेढ महिना 2 महिनापछि हामीलाई फेरि बजारमा बिक्री वितरण सुरु गर्ने छौँ। हामी ग्रेनाइट पनि म्यानुफ्याक्चर गर्छौँ। यसलाई हामी लगभग 3 वर्षदेखि यसलाई मार्केटमा हामी यसलाई बिक्री वितरण हामी गरिरहेको छौँ। जस्तै ग्रेनाइट, स्टेप राइजर, अरू त्यसमा हाम्रो उद्योगमा हामी बेल्चा पनि उत्पादन गर्छौँ। बेल्चा हाम्रो 3 किसिमका बेल्चा छ, हेभी, लाइट, मिडियम। हामी नेपाल त्यसमा हामी इन्डिया पनि एक्सपोर्ट गर्छौँ। लगभग इन्दौर, बिहार, झारखण्ड, त्यसपछि कलकत्ता, हामी यस्ता ठाउँमा हामी एक्सपोर्ट पनि गरेका छौँ।
आदरणीय दर्शकवृन्द, म आज यस्तो युवासँग म कुराकानी गरेको छु जुन आफैमा एउटा पहिचान बोकेको युवासँग मैले कुरा गरेको छु। भर्खरका युवा जुन स्थानीय छन्, जितपुरका हुन्, ऊ आज नेपालमा पहिलो उत्पादन गर्ने उद्योग चाहिँ सञ्चालन ल्याएका छन्। आदरणीय दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ यहाँ नेपालीमा भनिन्छ भ्र्याङ, भ्र्याङमा लाउने ग्रेनाइट भन्ने उत्पादन ल्याएको छ, नेपालमा पहिलो हो यो। र यो उद्योगमा आदरणीय दर्शकवृन्द तीन प्रकारका चाहिँ उत्पादन हुँदो रहेछ। एउटा तपाईँ माझ मैले हेराएँ, दोस्रो बेल्चा पनि यहाँ उत्पादन हुन्छ।
आदरणीय दर्शकवृन्द, बेल्चा पनि यहाँ उत्पादन हुन्छ। त्यस्तै गरी तेस्रोमा छ तपाईँको डोरी, डोरी पनि उत्पादन हुन्छ। यहाँका वरिपरिका स्थानीयहरूलाई पनि यहाँ रोजगारको व्यवस्था स्वयं यहाँका स्थानीय युवा जोसका साथ लागेका छन्। उदाहरणको रूपमा मान्न सकिन्छ, अहिले यहाँका नेपालका युवाहरू विदेश खाडी मुलुकमा गएर काम गर्दैछन् आदरणीय दर्शकवृन्द। तर यहाँका जितपुरका एक युवा जुन आफू सँगैसँगै यहाँका वरिपरिका भेगका जनताहरूलाई, युवाहरूलाई पनि रोजगार दिने काम गरेको प्रत्यक्ष यो उद्योग खोलेपछि हेर्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यो उद्योगमा वरिपरिका जनता र वरिपरिका भेगका मान्छेलाई रोजगार दिएका छन्। नेपालमै पहिलो उत्पादन उद्योगमा आइपुगेका छौँ। जस्तो हामी नेपालीमा भन्छौँ भ्राङ, भ्राङमा जुन लगाइन्छ त्यो नेपालको पहिलो उद्योगका सञ्चालकसँग कुरा गर्दैछु। नमस्कार।
नमस्कार।
नेपालमै पहिलो उद्योग स्थापना गर्नुभएको छ, युवा पनि हुनुहुन्छ, तपाईँले कहाँबाट सोच ल्याउनुभयो?
लगभग हाम्रो यो मेरो यही फिल्डमा लगभग 8देखि 9 वर्षको एक्सपिरियन्स प्लस मेरा जो साथी हुनुहुन्छ, सहचालक साथी हुनुहुन्छ, उहाँको 30 वर्षको ट्रेडिङ एक्सपिरियन्स र मार्केटको एक्सपिरियन्सले गर्दाखेरि हामी इन्डिया गएको बेलामा यो टेक्नोलोजी त्यहाँ हामीले हेऱ्यौँ। यो टेक्नोलोजीलाई हामी स्वदेशी आफ्नो देशमा पनि त गर्न सक्छौँ नि। यो हाम्रो नेपालबाट पैसा हामी बाहिर पठाउनुभन्दा हामी आफ्नै देशमा पनि केही गर्न सक्छौँ भन्ने हामी सोच लिएर हामी यो फ्याक्ट्री हामी बाहिरबाट लिएर आएर यहाँ सञ्चालन गरेका छौँ।
जस्तो तपाईँ एउटा स्थानीय पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ र तपाईँ जितपुरमै लगाउनु भयो यो कम्पनी, जितपुरमै उद्योग बसाउनु भयो। यो उद्योगमा के के पाइन्छ, यहाँ के के उत्पादन हुन्छ?
हाम्रो उद्योगमा पहिला त हामी ग्रेनाइटबाट सुरु गऱ्यौँ। ग्रेनाइटबाट इन्डियाबाट हामी ब्लक लिएर आएर यहाँ फिनिसिङ गरेर म्यानुफ्याक्चरिङ गरेर हामी पहिला मार्केटमा हामीले ट्रेड डिस्ट्रिब्युट गऱ्यौँ। त्यसपछि हामी नेपालकै पहिलो भर्याङको टाइल्स स्टेप राइजरलाई हामी स्थापना गरायौँ। त्यसमा अरू हाम्रो नेपाली स्टोनेस कम्पनीमा हामीले सभेल भनेको बेल्चा, त्यसपछि प्याकिङ स्ट्रिप पत्ती पनि हामी यो फ्याक्ट्रीमा हामी सञ्चालन गरेका छौँ।
जस्तो अहिले तपाईँले यो कम्पनी सञ्चालन ल्याउनु भएको छ र वरिपरिका जनताहरूलाई पनि तपाईँले रोजगार दिनुभएको छ, त्यस्ता अझ तपाईँको केही उत्पादन गर्ने सोच बनाउनु भएको छ कि?
हजुर, हाम्रो फेरि केही 1-2 महिनापछि फेरि नेपालकै पहिलो हामी म्यानहोल कभर भन्ने छ, जुन हामी के भन्छ कि यो ढलहरूमा जुन कभर लगाइन्छ त्यो कभर फेरि हाम्रो नेपालको फर्स्ट टाइम म्यानुफ्याक्चरिङ हामी गर्न लागेका छौँ। एक डेढ महिना 2 महिनापछि हामीलाई फेरि बजारमा बिक्री वितरण सुरु गर्ने छौँ हामी। हामी ग्रेनाइट पनि म्यानुफ्याक्चर गर्छौँ र यसलाई हामी लगभग 3 वर्षदेखि यसलाई मार्केटमा हामी यसलाई बिक्री वितरण हामी गरिरहेको छौँ।
नेपालमा तपाईँ डाइमको बारेमा दाबी गर्नुभएको छ, नेपालमा पहिलो हामीले चाहिँ उत्पादन गरेका छौँ भने अब त्यस्ता कति प्रकारको र के के कस्ता कस्ता हुन्छन् एकचोटि भन्नुहोस् न।
हामीसँग टाइल्स, ग्रेनाइट, हामीसँग भिट्रिफाइड बडी भन्ने टाइल्स पनि छ, हामीसँग फुल बडी टाइल्स छ, त्यसपछि हामीसँग ग्रेनाइट छ। जस्तै इक्जाम्पल यसलाई हामी यो फुल बडी भिट्रिफाइड टाइल्स भन्छौँ। यो चाहिँ के हो, यसमा यो घरको आवश्यकता अनुसार 3 फिट, 3.5 फिट, 4 फिटको अनुसार हामी काटेर रेडी गरेर हामी दिन्छौँ। यसमा घरलाई सहजता कसरी हुन्छ भने यसमा ब्रेकेज, यो वेस्टेजहरू उहाँहरूलाई के गर्नु पर्दैन। यो टोटली कम्पनीको घरको रिक्वायरमेन्ट अनुसार हामीलाई भन्ने अनुसार त्यो अनुसारको हामी कटिङ गरेर त्यो अनुसारको प्याकिङ गरेर हामी पठाइदिन्छौँ। जस्तै चाहिँ यो 1 बाई 4 फिटको छ भर्याङ होइन, यसमा यो स्टेप भयो, यसको यो राइजर भयो, यसलाई फुल बडी भिट्रिफाइड टाइल्स भन्छ हामी। यो इन्डियाबाट इम्पोर्ट गरेर हामी यही म्यानुफ्याक्चरिङ गरेको हो। यही कुरो अगर इन्डियाबाट लिएर आएको भए यो लागतभन्दा 2 गुणा लागत पर्छ इन्डियाबाट लिएर आएको। यही कुरो हामी इन्डियाबाट नेपाल लिएर आएर आफ्नै म्यानुफ्याक्चरिङ गरेर यो बनाएका छौँ। त्योभन्दा 50% कस्ट कटिङमा हामी नेपालमा बिक्री वितरण गर्दैछौँ।